आज कार्यक्रममा विश्व नेतासँग भेटघाट जुरेको प्रधानमन्त्री ओलीको चीन भ्रमण सम्पन्न, भेटघाट र भ्रमणको अर्थ र संकेत के?
चीनसँग पनि एक किसिमको रणनीतिक साझेदारीमा अब नेपाल अगाडि बढ्न चाहन्छ र बढ्दैछ भन्ने एउटा संकेत।
ओलीको भ्रमणमाझ चीनले गरेको दाबीलाई लिएर सत्ता सहयात्री काङ्ग्रेसकै सांसदले उठाए प्रश्न।
जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी?
अनि ओली समेत सहभागी चिनिया सैन्य परेडको चर्चा अन्तर्राष्ट्रिय प्रसङ्गमा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। द्वितीय विश्वयुद्धमा जापानमाथि विजय हासिल गरेको सम्झनामा चीनले राजधानी बेजिङमा विशाल सैनिक परेडको आयोजना गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जङ अन सहित 26 देशका नेताहरू समारोहमा सहभागी भए। प्रमुख पश्चिमा देशका चाहिँ कुनै नेता सहभागी भएनन्। परेडमा चीनको बढ्दो सैन्य सामर्थ्य तथा कूटनीतिक उचाइ देखिएको छ। बीबीसीकी चीन संवाददाता लोरा बिकर भन्छिन्,
There's no doubt that President Xi's determined to create a new world order, to symbolize power and strength.
शक्ति र सामर्थ्य दर्शाउन राष्ट्रपति C Jinping नयाँ विश्व व्यवस्था कायम गर्ने दिशामा दृढ छन् भन्ने कुरामा कुनै सन्देह छैन। तर सी, पुटिन र किम एकसाथ उपस्थित हुँदा त्यसले झन महत्व दर्शाएको छ। बीबीसीकी चीन संवाददाता लोरा बिकर। तियानअनमेन स्क्वायरमा राष्ट्रपति सीले भने, चीन कसैसँग पनि डराउँदैन। बेजिङमा सैनिक परेडपछि द्विपक्षीय भेटवार्ताका क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध उत्तर कोरियाली सेना लडिरहेकामा किम जङ अनको प्रशंसा गरेका छन्। 2 घण्टा लामो भेटवार्ताका क्रममा पुटिनले किमलाई उनकै शब्दमा बहादुर र नायकको संज्ञा दिए। किमले रुसलाई सघाउन सक्दो गर्न आफू तयार रहेको बताए। रुसी सेनासँगै अनुमानित 15,000 उत्तर कोरियाली सैनिकहरू युक्रेन विरुद्ध लडाईँमा रहेका छन्। उत्तर कोरियाले रुसलाई अस्त्र समेत आपूर्ति गरेको बताइन्छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशभरि रुसले गरेका पछिल्ला हमलाहरूको निन्दा गरेका छन्। अधिकारीहरूका अनुसार आक्रमणमा 500 भन्दा बढी ड्रोनहरू प्रयोग गरिएको पाइएको छ। आक्रमणले ऊर्जा केन्द्र र एउटा यातायात हबका साथै आवासीय क्षेत्रहरूलाई समेत निशाना बनाएको जेलेन्स्कीले बताए। मध्य किरोभोराड क्षेत्रमा रेलवे कर्मचारी सहित कम्तीमा 5 जना घाइते भएका छन्। रेलवे लाइनमा भएको क्षतिका कारण रेल अन्यत्र मोड्नु परेको छ भने सञ्चालन समय पनि प्रभावित भएको छ। उत्तरी चेर्निहिभ क्षेत्रमा 30,000 घरधुरी बिजुलीविहीन भएका छन्। संयुक्त अरब एमिरेट्सले अधीनस्थ गाजा ब्याङ्कलाई इजरायलले गाभेमा त्यसलाई लक्ष्मण रेखा नाघ्ने र युएई एवं इजरायलको सम्बन्ध सामान्य बनाएको अब्राहम सम्झौतालाई समेत नजरअन्दाज गर्ने चेतावनी दिएको छ। युएईकी एक वरिष्ठ अधिकारी लाना नुसैबाहले इजरायलको त्यस्तो कदमले दुई राष्ट्र समाधानको अन्त्य गराउने र त्यसबाट दीर्घकालीन शान्ति नहुने बताइन्। वेस्ट ब्याङ्कको हिस्सालाई इजरायलमा गाभ्न हुने वा नहुने बारे बेन्जामिन नेतन्याहुले बिहिबार मन्त्री स्तरीय परामर्श गर्न लागेका इजरायली सञ्चार माध्यमहरूले जनाएका छन्। र विश्व खाद्य कार्यक्रम डब्लुएफपीले अफगानिस्तानका भूकम्प पीडितहरूलाई 4 हप्तासम्म मात्र खाना खुवाउन पुग्ने रकम आफूसँग रहेको बताएको छ। संयुक्त राष्ट्रसङ्घीय उक्त निकायका प्रमुख जोन एलिएफले विदेशी सहायता कटौतीका कारण विपदका बेला सघाउने कार्य गम्भीर रूपमा प्रभावित भएको बीबीसीलाई बताए। तालिबान अधिकारीहरूका अनुसार आइतबार गएको 6 म्याग्निट्युडको भूकम्पबाट 1400 जनाको ज्यान गएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र त्यसको महत्त्वबारे नेपालभित्रको बुझाइ अनि चीनको सैन्य परेडको अन्तर्राष्ट्रिय तरङ्गबारे चर्चा गर्नेछौँ। केही प्रमुख विश्व नेताहरूसँगको भेटघाट जुरेको चीन भ्रमण टुङ्ग्याएर प्रधानमन्त्री केपी शर्मा ओली केही बेरमा काठमाडौँ आइपुग्दैछन्। सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा भाग लिन गएका उनले चीन र रुसका राष्ट्रपतिसँग भेटवार्ता गरे। भ्रमणको अन्तिम दिन आज उनी चीनले आफ्ना अत्याधुनिक अस्त्र प्रदर्शन गरेको सैनिक परेडको अवलोकनमा सहभागी भए, जहाँ उत्तर कोरियादेखि रुससम्मका शीर्षस्थ नेता पनि सहभागी थिए। समग्रमा प्रधानमन्त्री ओलीको भ्रमणको अर्थ र त्यसक्रममा उनले गरेका भेटघाटको महत्त्वबारे कूटनीतिक मामिलाका जानकार शम्भुराम सिमखडा भन्छन्।
खास गरेर विश्व भू राजनैतिक रणनीतिक परिवेशमा नेपालको भू राजनीतिक र रणनीतिक महत्त्व कस्तो छ भन्ने एउटा प्रष्ट रूपमा दर्शाउँछ। 21औं शताब्दीको चाहिने अन्तर्राष्ट्रिय सम्बन्धमा यो हिमालको बीच भाग विश्व केन्द्र बिन्दुहरूमध्ये एउटा प्रमुख केन्द्रबिन्दु हुन गइरहेछ है।
त्यो परिवेशमा नेपालले आफ्नो कूटनीतिलाई, आफ्नो रणनीतिक चोइसेसहरूलाई एक किसिमको विस्तार गर्न चाहन्छ र चीनसँगको बढ्दो रणनीतिक सम्बन्ध र परम्परागत रूपमा भारत र पश्चिमा शक्तिहरूसँगको जुन हाम्रो सैनिक कूटनीति थियो, चीनसँग पनि एक किसिमको रणनीतिक साझेदारीमा अब नेपाल अगाडि बढ्न चाहन्छ र बढ्दैछ भन्ने एउटा सङ्केत हो।
भूराजनीतिक महत्व के कारणले त्यो देखियो योपालि?
एउटा त अहिले अरू क्षेत्रीय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा जुन किसिमको चाहिने कमजोरी देखिरहेछ, जस्तो सार्क भन्नुहोस् होइन, अहिले आसियान नै त्यहाँ कोही एकातिर छन् कोही अर्कोतिर छन्। त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घ आज जुन किसिमको यसो प्रमुख घटनाहरूमा एक किसिमको पुरै चाहिँ मार्जिनलाइज छ, त्यस्तो परिवेशमा सङ्घाई कोअपरेसन अर्गनाइजेसन एउटा महत्त्वपूर्ण सङ्गठनको रूपमा विकसित भइरहेछ। त्यो पनि चीनको नेतृत्वमा र अरू भारत, रसिया सबै त्यसमा सहभागी भएर त्यो महत्त्वपूर्ण एउटा एक किसिमको सङ्गठनमा नेपाल अझ सक्रिय हुन इन्ट्रेस्टेड छ भन्ने एउटा पाटो त्यो जान्छ होइन। अर्को अरू सबै देशहरूको यो क्षेत्रमा र खास गरेर नेपालप्रति चासो छ भनेदेखि त्यो चासोलाई नेपालले पनि आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको दृष्टिकोणबाट त्यसमा आफू पनि सक्रिय हुन चाहन्छ भन्ने सङ्केत हो।
अनि जुन राष्ट्रपति सीसित कुराकानी भयो त्यसमा चाहिँ लिपुलेखबारे प्रधानमन्त्री केपी ओलीले कुरा उठाएको, त्यसको जवाफमा राष्ट्रपति सीले चाहिँ यो भारत र नेपालले हल गर्नुपर्ने मुद्दा हो भन्ने खालको कुरा राखेको भनेर विवरणहरू आए। अब नेपालले कस्तो खालको कूटनीतिक पोजिसन लिनु पर्ला यो मुद्दामा?
चीनको पोजिसन हामीलाई पहिलेदेखि नै थाहा थियो। भन्दाखेरि यो मुद्दा चाहिँ मूल रूपमा नेपाल र भारतकै हो। चीनमा त्यो विषय अलिक व्यापक रूपमा उठ्नुले त्यसको एउटा सकारात्मक पाटो पनि हुनसक्छ कि चीनले पनि अब तपाईँहरू सब सुल्झाउनुहोस् भनेर एउटा भनेको छ भन्ने। अहिले भारतले जे पोजिसन लिइरहेको छ यो चाहिँ खास गरेर तिमीहरूले सिर्जना गरेका समस्या हो, त्यसो हुनाले पहिला तिमीहरू नै हो र भने वार्तामा बस्न पनि तयार भइरहेको छैन भन्दाखेरि अब त्यो चाहिँ नि कसरी यो जटिलताबाट हामी निक्लिन सक्छौँ भन्ने कुरा चाहिँ अहिले नेपाली राजनीति र कूटनीतिको एउटा प्रमुख चुनौतीको विषय हो।
अनि अन्तिममा प्रधानमन्त्री ओलीले जुन बेजिङमा सैन्य परेडमा भाग लिनुभयो त्यसले चाहिँ अलिकति नेपालको असंलग्न परराष्ट्र नीतिलाई चाहिँ मिच्यो जस्तो टिप्पणीहरू नेपालमा भइरहेछ कतिपय विज्ञहरूबाट, तपाईँलाई चाहिँ के लाग्छ?
एउटा चाहिँ चीन हाम्रो घनिष्ठ छिमेकी मित्र राष्ट्र हो। जापान पनि हाम्रो चाहिँ धेरै समयसम्म अत्यन्त धेरै सहयोग गर्ने राष्ट्रहरूमध्ये जापान एकदमै मित्रवत रूपमा हामीलाई सहयोग गर्ने राष्ट्र हो र त्यसले गर्दा त्यो कुरा अब कसरी प्रस्तुत हुन गयो त्यति जानकारी छैन। तर मूल रूपमा एउटा चाहिँ यसले सङ्केत चाहिँ के दिन्छ भने हामी चाहिँ चीनसँगको रणनीतिक साझेदारीतिर अझ मजबुत गर्नेतिर गइरहेछौँ भन्ने एउटा सङ्केत यो पाटो हो होइन। त्यसको एउटा अर्को पाटो पनि छ। त्यो अर्को पाटो भने के हो भने मैले यो बारम्बार एक किसिमको रूपान्तरणकारी अन्तर्राष्ट्रिय सम्बन्ध भन्दाखेरि हामी खालि परम्पराले मात्रै थिचेर, इतिहासले मात्रै थिचेर, इतिहासको ज्ञान भने के हो भनेदेखि त्यसबाट सिक्ने हो। युरोपको इक्जाम्पल लिनुहुन्छ भने वर्ल्ड हिस्ट्री भनेको युरोपको युद्धको हिस्ट्री, बेलायत र जर्मनी, जर्मनी र फ्रान्स, फ्रान्स र इटली, इटली र अस्ट्रिया, अस्ट्रिया स्पेन, यी सबैको लडाइँ सयौं वर्षसम्म, 30 वर्षको युद्ध, 7 वर्षको युद्ध, यस्तै युद्धै युद्ध, जहिले पनि वैमनस्यता युरोपको राज्यहरूमध्ये। त्यस्तो ठाउँबाट त उनीहरूले दुईटा विश्वयुद्धपछि यो सबै सिकेर अब उपरान्त हामी बीचको सम्बन्ध यो हिजोको वैमनस्यता छोडेर अब हामी नयाँ एउटा परिवेशमा जानुपर्छ भनेर त्यत्रो युरोपियन युनियन खडा भएको छ। हामीहरू एसियामा चाहिने खास गरेर Japan, China, Korea, India, Pakistan, त्यसबाट अब माथि उठ्न पर्यो नि। जापानको चाहिँ दोस्रो विश्वयुद्धमा भूमिका त हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि अब हाम्रो द्विपक्षीय जुन सम्बन्ध छ त्यो सम्बन्धबाट हेर्दाखेरि एउटा देखिन्छ, तर व्यापक अन्तर्राष्ट्रिय परिवेशबाट हेर्दाखेरि चाहिँ अब त्योबाट माथि उठ्नु पर्यो सबै। दोस्रो विश्वयुद्धको समयमा चाहिने जुन किसिमको जापानको नीति थियो सैनिकीकरणको, त्यसबाट चाहिँ हामी पनि माथि उठ्नुपर्छ भनेर जापानभित्रै पनि यो डिबेट छ।
उनी थिए पूर्व कूटनीतिज्ञ शम्भुराम सिमखडा, हाम्रा साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। तर प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग गरेको भेटघाटपछि चीनले जारी गरेको वक्तव्यले नेपालमा बहस निम्त्याइदिएको छ। त्यो विषय आज संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको बैठकमा पनि उठ्यो। उठाउनेमा विपक्षी दलसँगै सत्ताधारी नेपाली कांग्रेसका सांसद पनि छन्। प्रस्तुत छ एक रिपोर्ट।
प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भलाई लिएर नेपालले अवलम्बन गरिरहेको असंलग्न परराष्ट्र नीतिको अवज्ञा भएको त होइन भन्ने आशंका सांसदहरूले प्रकट गरेका छन्। चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपाल सहमत हो भन्ने उनीहरूको प्रश्न छ। त्यसको जवाफ उनीहरू सरकारबाट चाहन्छन्। प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति बीचको भेटवार्तापछि चिनिया विदेश मन्त्रालयले जारी गरेको वक्तव्यको आशयमाथि प्रश्न उठाउनेमा छन् नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु।
छलफलको एजेन्डामा नै नआएको भनिएको जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी? यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने हुन्छ।
त्यही विषय उठाउने अर्का सांसद थिए विपक्षी नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वाला। उनले जीएसआईमा नेपालले समर्थन गरेको भए त्यो आत्मघाती हुने बताउँदै भने,
यदि प्रधानमन्त्रीज्यूले जीएसआईको समर्थन गर्नुभएको हो भने हामी शक्ति राष्ट्रहरूको सुरक्षा पासोमा पर्ने खतरा हुन्छ, त्यो आत्मघाती र आपत्तिजनक हुन्छ। यस विषयमा सरकारले तत्काल आधिकारिक धारणा सार्वजनिक गरोस् र प्रधानमन्त्रीज्यूले यस विषयमा संसदमा जवाब दिनको लागि सम्माननीय सभामुख महोदय मार्फत विशेष माग गर्दछु।
तर भ्रमण दलमा रहेका एकजना मन्त्रीले हिजो बीबीसीसँगको कुराकानीमा नेपाल आफ्नो परराष्ट्र नीतिप्रति प्रतिबद्ध रहेको बताएका थिए र ती चर्चाहरूलाई नाजायज भनेका थिए। प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँगको भेटमा भारत र चीनले व्यापार नाका पुनः सुरु गर्ने भनी लिपुलेकलाई लिएर गरेका सम्झौताप्रति गम्भीर असहमति राखेको बताइएको छ। काङ्ग्रेस सांसद बडुले त्यसको प्रशंसा त गरे, तर चीनको मौनताप्रति असन्तोष दर्शाए।
मित्र राष्ट्र चीनका राष्ट्रपतिले यो सीमा विवाद नेपाल भारत दुई पक्षले समाधान गर्ने विषय हो र यसमा आफू पक्ष वा विपक्षमा संलग्न नहुने भन्दै स्पष्ट पन्छिने गरी दिनुभएको जवाब कदापि सकारात्मक मान्न सकिँदैन र हाम्रो सार्वभौमिकताका प्रति अपेक्षित सम्मान भाव समेत प्रकट भएको मान्न सकिँदैन।
ओलीले चीनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेटवार्ता गरेका छन्, जुन विषय चर्चामा छ र त्यसलाई सत्तापक्षले एउटा उपलब्धिको रूपमा अर्थाएको पाइन्छ। तर सांसद प्रकाश ज्वालाले उक्त भेटलाई रुसी सेनामा भर्ती भएका नेपालीलाई फर्काउने अवसरको रूपमा प्रधानमन्त्री ओलीले सदुपयोग गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। अन्त्यमा अन्तर्राष्ट्रिय विषय, तर चर्चा चीनकै। दोस्रो विश्वयुद्धमा जापानलाई पराजित गरेको वर्षगाँठको अवसरमा चीनले राजधानी बेजिङमा विशाल सैनिक परेडको आयोजना गरेको छ। उक्त परेडलाई चीनको बढ्दो सैन्य सामर्थ्य र कूटनीतिक उचाइको प्रदर्शनका रूपमा अर्थाइँदैछ। तियानानमेन स्क्वायरमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जङ अन एकसाथ उपस्थित हुनुलाई महत्वका साथ हेरिएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट सुन्नुहोस्।
उक्त समारोहमा 26 देशका नेताहरू सहभागी भए। सी, पुटिन र किम सँगसँगै एउटै कार्यक्रममा उपस्थित भएको यो पहिलो अवसर हो। राष्ट्रपति सीले चीन कसैसँग नडराउने बताए। चीनले विशाल सैन्य परेडमा पहिलो पटक सार्वजनिक गरेका नयाँ अस्त्रहरूमा लेजर हतियार, परमाणु अस्त्र बोक्न सक्ने बलिस्टिक क्षेप्यास्त्र र पानीमुनि प्रयोग गरिने विशाल ड्रोनहरू पनि छन्। बीबीसी संवाददाताका अनुसार उक्त परेड मार्फत चीनले आफ्नो स्वामित्व भएको दावी गर्दै आएको ताइवानमा आक्रमण गर्ने राष्ट्रपति सीको महत्वाकांक्षाको झल्को देखा परेको र त्यसले भविष्यको योजनाको संकेत गर्न सक्ने बताउँछन्। परेडमा प्रदर्शित दोङफेङ 5 क्षेप्यास्त्र अन्तर्महादेशीय रणनीतिक परमाणु अस्त्र हो। त्यो तरल इन्धनबाट चल्छ। चीनको उत्तरी क्षेत्रबाट प्रहार गर्न सकिने गरी त्यसको डिजाइन गरिएको छ। उक्त क्षेप्यास्त्र अमेरिका र पश्चिम युरोपसम्म प्रहार गर्न सकिने गरी ठूला परमाणु अस्त्र बोक्न सक्षम रहेको Centre for Strategic and International Studies नामक थिङ्क ट्याङ्कले जनाएको छ। चीनले जापान विरुद्ध भएको लडाईँ तथा द्वितीय विश्वयुद्ध टुङ्गिएको 80औं वार्षिकोत्सवका अवसरमा परेडको आयोजना गरेको हो। उक्त परेडमा हजारौं सैनिकहरू सहभागी भए। झण्डै 50,000 आमन्त्रित दर्शकहरूले उक्त कार्यक्रमको अवलोकन गरेका छन्।